पहिलो दिनको अनलाइन कार्यशालामा हार्दिक स्वागत गर्दछौँ। आयोजक सामाजिक विकास मन्त्रालय तथा सूर्योदय नगरपालिका प्रदेश नम्बर 1। हामी फेसिलिटेटर्स यति रहेको छौँ, जुन सुरुमा हुनुहुन्छ बालकुमार रेग्मी, सेकेन्डमा मेरो फोटो छ कि उहाँहरू पनि यहाँहरूमाझ आउनु नै हुनेछ। हाम्रो रोटेसन रहन्छ र सर्टेन निश्चित समय पश्चात हामी सबैको सबै केन्द्रमा भेट हुने नै छ। र फेरि पनि म नमस्कार and warm welcome on the first day of online teachers training program organized by MOST Province 1. Facilitator Sanjay Khatri, Himalaya Secondary School, Damak, Jhapa, Province 1 Technical Committee Coordinator. र मेरो फेरि यहाँ स्थायी ठेगाना फेरि पनि म भन्न मिस गर्दिनँ, किनकि म आफैलाई एकदम गर्व लागिरहेको छ, आफ्नै ठाउँमा म एउटा सहजकर्ताको रूपमा उपस्थित भएको छु। सूर्योदय 5 समालबुङ हो मेरो स्थायी ठेगाना। ओके, नमस्कार, गुड मर्निङ सूर्योदय। टुडेज टपिक, आज हामी विषयवस्तु यतिमा यो जुम एप्लिकेसन कसरी प्रयोग गर्नुपर्ने हुन्छ एज अ होस्ट भएर, लाइक अहिले हामी टिचर्सहरू यहाँहरू सहभागी भएर उपस्थित हुनुभएको छ, तर टार्गेट, अल्टिमेटली टार्गेट भनेको यहाँहरूले भोलि कक्षा चाहिँ अनलाइन कक्षा सञ्चालन गर्दाखेरि यहाँहरू एज अ होस्ट भएर रहनुपर्ने हुन्छ, कुनै ठाउँमा पार्टिसिपेन्ट्स भएर रहनुपर्ने हुन्छ भने दुवै पक्ष दुवै साइडबाट हामीले के कस्तो चाहिँ बेसिक कुराहरू भुल्नु हुँदैन भन्ने कुरा यो भित्र समेटिएको छ। ओके, सर्वप्रथम म इन्ट्रोडक्सन जुम भनेको के हो भन्ने कुरा म यहाँ थोरै राख्न चाहन्छु। Zoom is a web-based video conferencing tool with a local desktop client and a mobile app that allows users to meet online with or without video. Okay, यो भनेको अहिलेको यो लकडाउनमा अत्याधिक चलेको एप्लिकेसन हो यो जुम। जुम जहाँ पनि प्राय प्राय गरी अहिले प्रयोग भइरहेको देखिन्छ, विशेष गरी यो अनलाइन एजुकेसनमा प्रशस्त युज भएको छ। र यो हामीले डेस्कटप अथवा ल्यापटप अथवा चाहिँ मोबाइल हामी जुनै डिभाइसबाट पनि जोइन हुन सकिने र यहाँनिर भिडियो अन गरेर पनि सकिन्छ, भिडियो अफ गरेर पनि सकिन्छ भन्ने कुरा। र जुम अर्को के छ, users can choose to record sessions, collaborate on projects and share or annotate on one another's screen, all with one easy to use platform. वास्तवमा यो जुमले हामीलाई विभिन्न फिचर्सहरू दिन्छ। हामीलाई अहिले यो मिटिङ रेकर्ड गर्न मिल्यो, ओके, स्क्रिन सेयर गरिरहेको छु मैले यहाँहरूमा चाहिँ यसरी स्क्रिन सेयर गर्न सकियो र पार्टिसिपेन्ट्सहरूले नबुझेको खण्डमा यहाँ यो पोइन्टमा मैले बुझिनँ भनेर एनोटेट गर्न सक्नुभयो। एनोटेटको अर्थ चाहिँ कुनै ठाउँमा इङ्कित यहाँहरूले हाइलाइट गरिदिन सक्नुभयो। यो किसिमले एकदमै इजी। र अर्को सबैभन्दा इम्पोर्टेन्ट चाहिँ होस्टले क्लाइन्टलाई मजाले कन्ट्रोल गर्न सकिने उपाय छ यसमा, जुन हामी गुगल मिट, गुगल क्लासरुमभित्र प्रयोग गर्न सक्छौँ। गुगल मिट लगभग उस्तै उस्तै हो, तर फरक के छ भने जुममा चाहिँ कन्ट्रोलिङ फिचर साह्रै राम्रो छ र यता क्लासरुमको गुगल मिटमा चाहिँ त्यति सहज अलिकति छैन। एनिवे त्यो पनि हाम्रो अल्टरनेटिभ बन्न चाहिँ सक्छ त्यो पनि टुल। र finally requirement for Zoom tool, जुमको लागि आवश्यक के के रहन्छ भने सर्वप्रथम इमेल, यहाँहरूको इमेल आइडी हुन जरुरी पर्छ। ओके, इमेल आइडी छैन भने यहाँहरूले इमेलकै सेसनमा हामी पुग्छौँ, तर त्योभन्दा अगाडि इमेलको सेसनमा हामी इमेल आइडी कसरी बनाउने भनेर पनि सिक्नेछौँ। तर सकभर त्योभन्दा अगाडि यदि छैन भने पनि आजै यहाँहरूले चाहिँ कसैको सहयोग लिएर बनाउनु भए धेरै उचित हुनेछ। इमेल आइडी जरुरी पर्छ। जुम एप्स चाहिन्छ, यो चाहिँ एन्ड्रोइडमा अथवा विन्डोजमा अथवा आइओएसमा सबैमा कम्प्याटिबल छ यो। र इन्टरनेट कनेक्सन चाहिन्छ यसको लागि, र हजुरसँग चाहे स्मार्टफोन या कम्प्युटर डिभाइस चाहिन्छ। यति चाहिँ रिक्वायरमेन्ट फर जुम टुल हो। अब सर्वप्रथम जुम यहाँहरूलाई यो नौलो कुरै लाग्दैन, किनकि यहाँहरू अलरेडी जुम मार्फतै पार्टिसिपेट भइरहनु भएको छ भने, तथापि यो हामीले के कन्सेप्टमा ल्याएको हो भने यहाँहरू पनि कतिपय बेसिक लेभलबाट हुनुहुन्छ र त्यो चाहिँ जुम जसरी अहिले यहाँहरू कनेक्ट भइरहनु भएको छ, यो पक्कै पनि सायद कसैको हेल्प सहयोग लिएर मात्र आउनु पनि भएको छ, कतिपय भने एक्सपर्ट पनि हुनुहुन्छ। एनिवे, यो लेभल अफ ट्रेनिङ भनेको चाहिँ एकदमै बेसिक लेभलदेखि जानुपर्ने भएको हुँदाखेरि त्यसरी करिकुलम बनिएको र सामाजिक विकास मन्त्रालयको पनि त्यही निर्देशन भए अनुसार हामीले एकदमै बेसिक लेभलदेखि यहाँहरूलाई उठाउन खोजेको छौँ। र जो अलरेडी चाहिँ यसको भरपुर नलेज छ, यहाँहरूले कृपया धैर्यतापूर्वक साथ दिनुहोला, जोडिएर फुल समयसम्म जोडिएर। र बिचबिचमा कतिपय सर म्याडमहरूको च्याटमा केही कुराहरू आउन सक्ला, त्यो कुरालाई पनि यहाँहरूले जानेको भए त्यसलाई पनि एड्रेस गर्न सहयोग गरिदिनु होला। Okay, Zoom sign up process. सर्वप्रथम हामी जुममा आइडी कसरी बनाउने भन्ने कुरा हो। हामीले फर्स्टली के गर्नुपर्ने रहेछ भने open any web browser, Google Chrome, अहिले latest Microsoft Edge, updated version of Internet Explorer, कुनै ब्राउजर हजुरले ओपन गर्नुहोला। ओपन गरिसकेपछि ब्राउजरको स्क्रिन यो किसिमको देख्नुहुन्छ। यो किसिमको स्क्रिन अहिले सानो छ, सानो क्लिपिङ गरेर ल्याएको छ, यो ओरिजिनलमा निकै ठुलो हुन्छ। एनिवे, हुनलाई यो हो, यस्तो किसिमको देखिन्छ after you launch any web browser. र यसमा हजुरले के लेख्नु पर्यो भने यसलाई एड्रेस बार भन्छ। यो एड्रेस बारमा हजुरले type zoom.us in the address bar and press enter. हजुरले zoom.us लेख्नुपर्छ। ओके, एड्रेस बारमा zoom.us लेखेर इन्टर प्रेस गर्नुभयो भने यो किसिमको विन्डो देख्नुहुन्छ। अब फेरि यो स्क्रिनमा देखिरहनु भएको चाहिँ zoom.us को, ओके, म यहाँ हाइलाइट गराउँछु यहाँलाई। ए हेर्नुहोस् त, zoom.us को पेज हो यो। यो पेज खोलिने रहेछ। अब यो पेजमा हामी कहाँ क्लिक गर्ने भन्ने कुरा त्यहाँ अब एउटा रेड बोर्डर कुदिरहेको देख्दै हुनुहुन्छ यहाँले। साइन अप it's free भन्ने button which is on the right hand side, त्यहाँ क्लिक गर्नुपर्ने रहन्छ। यहाँहरूले जुमको आइडी बनाउने प्रक्रियामा छौँ है हामी। जुमको मानौ हामीसँग आइडी छैन, त्यो आइडी बनाउने प्रक्रिया यस्तो रहन्छ। zoom.us मा पस्छौँ। zoom.us मा पसिसकेपछि साइन अप it's free भन्ने बटनमा हामी क्लिक गर्छौँ र यसमा क्लिक गरिसके पश्चात हजुरलाई for verification please confirm your date of birth भन्छ। मिन्स हामीले के के select your date of birth, select month, मन्थको यो ड्रपडाउन एरो छ नि यो, यसमा क्लिक गर्नुभयो भने यसरी चाहिँ मन्थको लिस्ट खुल्छ। कुनै एउटा छानिदिनु होला हजुरले, छानिदिएपछि हजुरको यहाँ मन्थ सेलेक्ट हुन्छ। लाइकवाइज डे पनि सेलेक्ट त्यसरी नै हो, हजुरको ठ्याक्कै भए अझ राम्रो, नभए पनि यसमा केही फरक पर्दैन, तर सम्झिराखे यो इम्पोर्टेन्ट कुरै हो यो डेट अफ बर्थहरू। र लास्टली हामी कन्टिन्यूमा क्लिक गर्छौँ र यति गरिसके पश्चात हामीलाई अर्को स्क्रिनमा लैजान्छ यसले। यो स्क्रिनमा के देखिँदैछौँ हामीले भने साइन अप फ्री भनेको हामी जुमको आइडी बनाउने प्रोसेसमा लाग्दैछौँ र यो फ्री हो भन्दै यहाँ सङ्केत छ। Your work email address भन्नेमा छ। अब हेर्नु होला, enter your work email address and click on sign up button. हजुरसँग अघि नै मैले भनेको थिएँ नि रिक्वायरमेन्ट एउटा इमेल आइडी चाहिन्छ भनेर। सो इमेल आइडी यसरी टाइप गरिसकेपछि साइन अप बटनमा क्लिक गरिदिने। र अर्को के पनि छ भने हजुरको साइन इन विथ गुगल यताबाट नगरेर, हुन त यो Google Gmail means Google account नै हो, तर यता नगएर हजुर यतातिर जानुभयो भने पनि हुन्छ। ओके, यहाँ अप्सनमा क्लिक गर्नुभयो भने पनि सेम प्रोसेसले अगाडि बढ्छ। माधव सर के छ सर, यतिन्जेलसम्म उहाँ सर म्याडमहरूको केही छ छिटो भयो या केही नबुझेको त्यस्तो आएको छ भने सर मैले सुधार गर्नुपर्छ।
हुन्छ सर, अहिलेसम्म खासै त्यस्तो आएको छैन र एकदम तपाईँको अहिलेको स्पिड एकदम ठिक छ, म्याचिङ स्पिड छ सर।
हस्, धन्यवाद सर। ओके, आदरणीय सर म्याडमहरू, यहाँहरूमा चाहिँ नेट फ्लक्चुएसनको कारणले मैले बोलिरहेको कुरा, देखाइराखेको कुरा चाहिँ भरे भरे मात्र देखिने पनि हुनसक्छ, त्यो नेटको कमजोरी भएको कारणले गर्दा। त्यसो हुँदा यदि कुनै पनि कन्फ्युजन आयो भने तल च्याट भन्ने अप्सन हुन्छ, त्यो च्याटमा क्लिक गरेर चाहिँ यहाँहरूले अथवा ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यहाँले माधव सरलाई जानकारी गराउनु हुन म अनुरोध पनि गर्दछु। ओके, यति गरिसके पश्चात साइन अप बटनमा क्लिक गरे पश्चात अब हामीलाई जुन एकाउन्ट, म एकचोटि फेरि ब्याक जान्छु, यो chhetrisanjay@gmail.com click अर्थात् यो राखेर साइन अप गरिसके पश्चात अब के भन्छ, we have sent an email to chhetrisanjay@gmail.com, click the confirmation link in that email to begin using Zoom भनेर भन्छ। भनेको हामीलाई आफ्नो इमेल एड्रेस जो यो @gmail.com चाहिँ केही यो जुमले एउटा कन्फर्मेसन लिङ्क पठाइसक्यो भन्ने सन्देश हो यो। अब यो कहाँ हुन्छ त भनेर पस्दाखेरि यसरी हामी इनबक्समा रहँदाखेरि जुमबाट प्लिज एक्टिभेट your account भनेर, जुम एकाउन्ट भनेर मेसेज इनबक्समा आइराखेको हुन्छ र इनबक्समा आएको मेसेजमै हामी क्लिक गर्नुपर्छ यहीँनिर है। यहीँ क्लिक गरिसके पश्चात यो किसिमको स्क्रिन खोलिन्छ फेरि आफै र यहाँ हामीले क्लिक अन एक्टिभेट एकाउन्ट, यो एकाउन्टको एक्टिभेसन प्रोसेसको लागि आएको बटन यसमा क्लिक गर्नुपर्छ। ओके, हामीले सुरुमा इमेल एड्रेस दियौँ, साइन अप गऱ्यौँ, त्यो पछि त्यो पार्टिकुलर एड्रेसमा चाहिँ के गर्यो, मेल पठाइदियो एउटा कन्फर्मेसन लिङ्क। त्यो लिङ्क हामी कसरी देख्न सक्ने रहेछौँ, त्यो एड्रेसभित्र छिरिसकेपछि यसरी इनबक्समा देख्छौँ र यसमा क्लिक गरे पश्चात हामीले देख्ने हौँ एक्टिभेट जुम भन्ने र यसैमा क्लिक गर्नुपर्छ। क्लिक अन एक्टिभेट एकाउन्ट, यसमा क्लिक गरेपछि अब तपाईँलाई फेरि प्रोसेस अगाडि बढाउँछ। यसमा are you signing up on behalf of a school भनेर क्वेसन गर्छ। हजुरले यस भने पनि हुन्छ, नो भने पनि हुन्छ, यसले त्यति ठुलो कुरा गर्दैन। Behalf of a school yes गर्नुभयो भने तपाईँलाई अलिकति बढी डिटेल्सहरू भर्नुपर्ने हुन्छ यहाँले। सो हामी बेटर के गर्छौँ, नो अप्सनमा चेक गरेर tick on no option and click on continue र यो कन्टिन्यूमा हामी क्लिक गर्छौँ नो अप्सनमा चेक गरेर। हजुरले यसबाट पनि जान चाहिँ सक्नुहुन्छ, तर यसबाट जाँदा अलिकति यो चाहिँ संस्थागत भएको हुँदाखेरि यहाँहरूलाई अलिकति डिटेल्समा इन्फर्मेसन भराउँछ। ओके, कन्टिन्यूमा क्लिक गरिसके पश्चात अब हेर्नुहोला यसरी आउँछ, welcome to zoom भनेर अब तपाईँलाई welcome गर्छ। I something address, your account has been successfully created, please list your name and create a password to continue. अब हामीलाई एक किसिमको उसले प्रोफाइल नेमहरू राख्ने लाइक हुन्छ नि, कनेक्ट हुँदाखेरि हामी कुन नामबाट चाहिँ प्रवेश गर्ने भन्ने कुरा यहाँनिर त्यो नाम चाहिँ नछुटाउनु होला। First name, last name, password, confirm. Okay, first नेममा टाइप गरिदिनुहोस् यसरी, लास्ट नेम पनि टाइप गरिदिनुहोस् र यहाँ पासवर्डको सवाल आयो। अब पासवर्डको सवालमा चाहिँ थोरै यहाँ यतापट्टि लेखिएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। You can set new password here भनेको chhetrisanjay@gmail.com को जुन ओरिजिनल पासवर्ड थियो त्यो पासवर्ड नभएर नयाँ पासवर्ड पनि राख्न सक्नुहुन्छ। ओके, नयाँ पासवर्ड राख्नुहुन्छ सक्नुहुन्छ र त्यो पासवर्डको चाहिँ के हुनुपर्छ, but it must have at least one digit, at least कम्तीमा एउटा डिजिट मिन्स एउटा न्युमेरिक भ्यालु हुन जरुरी पर्यो, with at least one capital letter, एउटा चाहिँ लेटर चाहिँ क्यापिटल पनि अनिवार्य हो। सो इक्जाम्पलको लागि यहाँ मैले देखाइदिएको छु, हेर्नु होला, example province 1 capital B means सबै स्मल लेटर प्रोभिन्स, 1 भनेको न्युमेरिक भ्यालु अनि बी भनेको क्यापिटल लेटर। सो हाम्रो पासवर्डको क्राइटेरियालाई म्याचिङ भयो, but it must have at least one digit भनेको 1 आइराखेको छ and with at least one single capital letter, capital letter B आएको छ। सो यो किसिमले हामीले इनपुट गर्नु पर्यो पासवर्ड र finally click on continue button. यति गरिसके पश्चात कन्टिन्यू बटनमा क्लिक गर्नुहुन्छ र अब यो स्टेप आउँछ हजुरलाई। यो स्टेपलाई चाहिँ हजुरले स्किप पनि गर्न सक्नुहुन्छ। यो स्किप this स्टेपमा क्लिक गर्नुभयो भने अगाडि बढ्न सक्यो। ओके, अब हेर्नुहोस्, finally now you can start your meeting, start your test meeting भन्दैछ। अब यहाँनिर हामीले गर्नलाई स्टार्ट मिटिङ now गर्दा त भएकै हो, तर के हो भने स्टार्ट मिटिङ now भन्दाखेरि हामीले होस्ट गर्नको लागि चाहिँ हामीलाई एप्लिकेसन चाहिन्छ वा zoom.usबाटै गर्न सकिन्छ गर्नलाई।
तर एप्लिकेसन भए सजिलो हुन्छ। त्यसो हुँदा हामी अहिले यो मिटिङ स्टार्ट नगरेर यो जुमको जो सुरुमा यहाँहरूले आइकन देख्नुभयो नि, जुमको फाइल अर्थात् जुमको एप्लिकेसन, त्यो एप्लिकेसन अब हामी डाउनलोड गर्नतिर लाग्छौँ। कसरी डाउनलोड गर्ने त अब? Okay, so now it's the time to start meeting, but before then that we'll download Zoom apps. हामी जुमलाई डाउनलोड गर्छौँ, स्टार्ट गर्दै गरिहाल्दैनौँ। सो डाउनलोड गर्नका लागि अब हामी फेरि ओपन क्रोम ब्राउजर, फेरि पनि क्रोम ब्राउजर ओपन गर्नुहोला। यो ब्राउजरको यो एड्रेस बारमा हजुरले के लेख्नुपर्छ? zoom.us/download। zoom.us बाट मात्र चाहिँ हामीले साइन अप प्रोसेस भर्खरै कम्प्लिट गरिसक्यौँ, अर्थात् एकाउन्ट बनाइसक्यौँ। अब जुमलाई नै डाउनलोड गर्नका लागि चाहिँ zoom.us/download गरेर इन्टर गर्नुभयो भने, यति गरेर इन्टर गर्नुभयो भने हामीलाई यो किसिमको पेज खोलिन्छ। यो पेज भनेको हामीलाई जति चाहिने हो त्यतिलाई मात्र मैले क्लिपिङ गरेर ल्याएको छु र सुरुमै हुन्छ यो अप्सन। यो पेज खोलिएपछि Zoom client for meetings भन्नेमा डाउनलोड बटन पाउनुहुन्छ यहाँले। यो डाउनलोड बटनमा क्लिक गर्ने र अर्को पनि डाउनलोड चाहिँ हुन सक्छ, योभन्दा मुनि अर्को डाउनलोड हुन सक्छ, कृपया त्यहाँ नपुगिदिनु होला। हामीले यही डाउनलोड हो भनेर कसरी चिन्ने? त्योभन्दा माथि के हुने रहेछ, जुम क्लाइन्ट फर मिटिङ्स भनेर नाम हुने रहेछ। त्यसको मुनि भएको डाउनलोड बटनलाई क्लिक गर्छौँ। ओके, डाउनलोड बटनमा क्लिक गरेपछि अब तपाईँको डाउनलोडिङ प्रोसेस सुरु हुन्छ। यहाँनिर यो ब्राउजरको यो see the downloaded file on the bottom left corner, start menu भन्दा अलिकति माथितिर यो जुम यसरी डाउनलोड भएको देखिन्छ। And do click on it. र यो 100% डाउनलोड भइसके पश्चात यही फाइलमा क्लिक गर्नु पर्यो। ओके, यो फाइलमा क्लिक गर्दाखेरि अब यो प्रोसेस बढ्छ, installation process. So installation process begins. अहिले यहाँ 24% मा रहँदाखेरि क्लिपिङ गरिएको छ। यो 100% भइसके पश्चात हाम्रो जुम कम्प्लिटली इन्स्टल भएको अर्थ बुझिन्छ। र जब 100% हुन्छ यो प्रोसेस त बढ्ने नै हो, 24 हुँदै 100सम्म पुगेपछि हामी के देख्छौँ भने यो किसिमको एउटा स्क्रिन देख्छौँ आफ्नो ल्यापटपमा वा डेस्कटपमा। र after it is install successfully you will see this window. हामी यो किसिमको विन्डो देख्छौँ जहाँ हाम्रो join a meeting, sign in भन्ने दुईटा बटन रहेको हुने रहेछ। पक्कै पनि यहाँहरूले अहिले भर्खरै यो मिटिङमा जोइन अ मिटिङ गरेर आउनु भएको छ पक्कै पनि, र यहाँ होस्ट सरले साइन इन गरेर आउनु भएको छ पक्कै पनि। ओके, अब भने जोइन अ मिटिङको पार्टतिर हामी लागौँ। अब यहाँनिर simply you can simply join a meeting clicking on join a meeting button. यसमा क्लिक गरेर सिम्पली कसैको मिटिङमा पस्न सकिन्छ। तर but sometime we may have to host a meeting. हामी आफैले मिटिङलाई चाहिँ सञ्चालन गर्नुपर्ने रहन्छ। त्यस बखत हामी के गर्छौँ, साइन इन गरेर मात्र प्रस्थान हुन्छ। र एउटा कुरा म यहाँनिर के छुटाउन मन लागेन भने प्रोफाइल पिक्चरको कुरा हुनलाई यो लास्ट लास्टमा आउँछ, तर पनि यो यतिखेर भइरहँदाखेरि म एउटा क्लियर गर्न खोजेँ यहाँलाई। मानौ यहाँले प्रोफाइल पिक्चर सेट गर्नुभएको छ र भिडियो अफ गर्नुभयो। भिडियो अफ गर्दाखेरि यहाँको प्रोफाइल पिक्चर देखिन्छ, भिजिबल हुन्छ। तर यदि हजुरले साइन इन नगरी जोइन अ मिटिङ गर्नुभएको छ भने, साइन इन चाहिँ गर्नै भएको छैन भने तपाईँको प्रोफाइल पिक्चर आउँदैन। ओके, भिडियो अफ गर्दा पनि प्रोफाइल पिक्चर डिस्प्ले हुँदैन, मात्र हजुरको नाम डिस्प्ले हुन्छ। भने भिडियो अफ गर्दा त एटलिस्ट राखेको प्रोफाइल पिक्चर आओस् न। हामी यहाँ साथी कतिपय साथीभाइहरूको त त्यसरी आइरहेको छ भने त्यो प्रोसेस चाहिँ एटलिस्ट तपाईँले साइन इन चाहिँ गरेकै हुनु पर्यो त्यसको लागि। हस्, मैले यो कुरा अलिक पछाडिको कुरा अहिले नै जानकारी गराएँ, यहाँ सजिलो पाएँ मैले। यो ठ्याक्कै जोइन अ मिटिङ हुँदा कम्प्लिटली जोइन मात्र गर्नुभएको छ, साइन इन गर्दै गर्नुभएको छैन भने तपाईँको प्रोफाइल पिक्चर आउनुपर्ने हो यदि तपाईँले भिडियो अफ गर्दा, तर आइदिँदैन जोइन अ मिटिङ मात्र गर्दा। साइन इनबाट जोइन गर्नुभएको छ भने चाहिँ फेरि आउँछ। ओके, यो कुरालाई पनि हामी हेर्छौँ नै।
र जोइन अ मिटिङलाई मैले अलिकति प्रायोरिटीमा लगेँ। अब जोइन अ मिटिङमा क्लिक गरिसके पश्चात राइट ह्यान्ड साइडमा देखिएको यो स्क्रिन, यो पपअप विन्डो देख्नुहुन्छ। यहाँ हामीले इन्टर मिटिङ आइडी यहाँ प्रष्ट देख्दैछौँ हामी, र इन्टर your name. अब भोलिको लागि यहाँहरूलाई म अहिले नै यो टपिक आइसक्यो, यहाँहरूलाई एउटा होमवर्क भनौँ या असाइनमेन्ट भनौँ। आज हामी मिटिङ आइडी त ठिक छ, थाहा भइहाल्यो, तर हामी कतिपय सर म्याडमहरू हामीले आफ्नो नाम नराखिकन कति फोनको नाम कति चाहिँ के के को फाल्टु कुराहरू आइरहेको छ यहाँनिर, यहाँको सम्बन्धित नाम आएको छैन। त्यसो हुँदा यहाँले जोइन अ मिटिङ गरिसकेपछि तपाईँलाई आइडी लेख्न लगाउने रहेछ सुरुमा। आइडी त भोलि लेख्नै पर्दैन, यही क्याचमा रहिरहन्छ, ती चुज गर्दा भइहाल्यो। तर हजुरले बिर्सिनु नहुने कुरा चाहिँ के रहने रहेछ, your name. Name is very important. र नेमको पछाडि सकभर तपाईँको स्कुल पनि सर्टकटमा लेखिदिनु होला, लाइक हिमालय सेकेन्डरी स्कुल HSS, त्यसरी सर्टकटमा कमा पछि लेखिदिनु भयो भने त्यो बेटर हुन्छ। एड्रेस त यहाँहरू सबै सूर्योदयबाट हुनुहुन्छ, त्यो चाहिएन। ओके, अब हेर्नु होला, आइडी यसरी टाइप हो र यहाँ मैले आफ्नै नाम लेखेँ, सञ्जय खत्री कमा दमक लेखेँ। यसरी आउनुभयो भने चाहिँ यहाँहरूको पहिचान खुल्छ। नभए यहाँहरू मोबाइलबाट आउनुभयो, मोबाइलको नाम हुनसक्छ, मोबाइल त यहाँ एलाउड छैन, यहाँहरूलाई मन्त्रालयले नै ल्यापटप डेस्कटप हुनैपर्छ भनिएको छ। तथापि केही समस्या हुनसक्छ, समस्या भयो अथवा जुनसुकै डिभाइसबाट जोडिए पनि हामीले बिर्सिनु नहुने कुरा आफ्नो नाम लेखे पश्चात मात्र हो। र अब यहाँ यो तिनवटा कुरालाई म विशेष फेरि म हाइलाइट गर्न चाहन्छु। यो remember my name for future meetings भनेको चाहिँ यसमा यदि टिक गर्नुभयो भने, यो टिक अवस्थामा छ भने यहाँ लेखिएको नाम अब जहिलेलाई त्यही नाम सदैव कायम हुन्छ। आज सञ्जय खत्री दमक लेखेर पसे, तर यो चाहिँ मानौ अफ छ अरे, यसैमा क्लिक गर्दा अफ भइहाल्छ भने भोलि फेरि मैले लेख्नै पर्छ नाम, भने एकचोटि लेखेपछि सधैँको लागि हुने गरेको चाहिँ अप्सन कहाँ म्याचिङ गराउने रहेछौँ, यो चेक बक्समा टिक गर्ने रहेछौँ। र नेक्स्ट वान अर्को समस्या के हुनसक्छ भने do not connect to अडियोमा यदि टिक गर्नुभएको छ भने यो ठुलो समस्या हो, यसमा विशेष ख्याल गर्नुहोला, यो गर्नु हुँदैन। यदि यो इनेबल भएको छ भने यहाँहरूको के हुन्छ भने नि, यहाँ हामीलाई पनि कतिपयलाई भइरहेको हुन्छ, न अहिले मैले बोलेको कुरा यहाँहरूले सुन्नुहुन्छ, न त यहाँहरू केही राख्नु भएको कुरा हामी सुन्छौँ भने तपाईँकोमा चाहिँ इनकमिङ र आउटगोइङ साउन्ड दुवै लक हुन्छ, हुँदैन। यदि हजुरले do not connect to अडियोमा टिक गर्नुभयो भने यो टिक गर्नु बेठिक हो। ओके, यसलाई हामी विचार गर्नुपर्छ। र एनदर वान अप्सन छ यो टर्न अफ my video. हजुर जोइन गर्ने बित्तिकै हजुरको भिडियो अन हुने कि अफ हुने भन्ने कुरा हो। अफ my video यदि यसलाई टिक गरिदिनु भयो भने अफ हुन्छ भिडियो, अन यतिकै छोड्नु भयो भने चाहिँ भिडियो अन नै हुन्छ। यो त हामीलाई आवश्यक हेरेर हजुरको चाहिँ यो विशेष भिडियो अन गरिसकेपछि ख्याल गर्नुपर्ने कुराहरू पनि के के हो भने हजुरको ब्याकग्राउन्ड, हजुरको चाहिँ एउटा पोसाक है, यो विविध कुराहरू रहन्छ। मिटिङमा एटेन्ड भइसकेपछि अलिकति सकभर राम्रै ड्रेसअपमै बस्नुपर्छ जस्तो मलाई लाग्छ। र ब्याकग्राउन्ड पनि अलिकति लाइक कहिलेकाहीँ हुनसक्छ नि, किचनबाटै एटेन्ड गर्नुपर्ने हुन्छ। किचन वर्क, किचनमा चाहिँ ब्याकग्राउन्ड कस्तो हुनसक्छ, यहाँको भाँडाकुँडाहरूको हुनसक्छ वा केहीको हुनसक्छ भने त्यस्तो बेला हजुरले टर्न अफमा क्लिक गरेर जोइन गरिदिने। होइन, तपाईँको एकदम शानदार रुममा हुनुहुन्छ, भिडियोको लागि एकदम सुइटेबल छ, लुगा पनि चट्ट राम्रो छ भने हजुरले टर्न अफलाई यसलाई चाहिँ डिजेबल गरेर, I mean यस्तै छोडिदिएर जोइन गर्नुहुन्छ। ओके, यो विशेष कुरा यो यहाँहरू अब मैले यहाँहरूलाई एउटा असाइनमेन्टकै रूपमा भने, यहाँ भोलि पनि म नै आउँछु यो सेन्टरमा, यहाँहरूको पुरा नाम लेखेर पुरा नामको पछाडि सकभर आफ्नो स्कुलको सर्ट फर्ममा लेखेर आउनु भएदेखि म धेरै आभारी हुने थिएँ भोलिको लागि। र हजुर
सञ्जय सर, यहाँ ठ्याक्कै त्यही अघिको अडियोको समस्या थियो नि, यही आइरहेछ।
हजुर
अब यो भइहालेर जोइन भयो भने चाहिँ के गर्ने होला त भन्ने क्वेसन आएको छ।
उहाँलाई प्राइभेट मेसेज गर्नुहोस् कि, प्राइभेट मेसेजमा तपाईँ एकचोटि लिभ गर्नुहोस्, नभए अथवा उहाँको स्क्रिनमा नि सर यहाँनिर अहिले थोरै म यता कहीँ कतै बढ्छु ल, एकछिन यो यहाँनिर हेर्नुहोस् त सर, यस्तो आएको हुन्छ उहाँलाई, यो जोइन अडियो आएको हुन्छ,
हजुर। हो, त्यो चाहिँ मैले
एक स्टेप अगाडि बढ्यो।
त्यो चाहिँ मैले सजेस्ट गरेँ कि सर, भएन भने त्यो पनि भएन भने चाहिँ लिभ गरेर आउने होइन?
हजुर, लिभ गरेर आउँदाखेरि उहाँले फेरि इन हुँदा चाहिँ त्यो अडियोको लागि चाहिँ ख्याल गर्नुपर्छ कुरा, उहाँलाई नभए फोनबाटै गर्नुपर्छ कि क्या हो।
हजुर हुन्छ।
ओके, हामी हेर्नुहोला, हामी जब जोइन गर्छौँ, जोइन गर्दाखेरि यस्तो किसिमको स्क्रिन आउँछ। अब यहाँ पनि यहाँहरूले यहाँ यदि हजुरले यहाँ ओके एनिवे ठिक छ, यो स्क्रिन आउँछ। यसमा हामीले के देख्छौँ भने जोइन विथ कम्प्युटर अडियो देख्छौँ। यसमा भुल्नु हुँदैन हामीले। यसमा क्लिक गरेपछि हामी अगाडि बढ्छौँ। तर यहाँ नोटमा के पढ्दै हुनुहुन्छ, before you click on join with computer audio don't forget to check automatically join audio by computer when joining a meeting भनेको यसमा टिक गर्न नभुल्नु होला। यसमा टिक गर्नुभयो र अनि मात्र यसमा क्लिक गर्नुभयो भने हजुरको लागि सधैँको लागि भयो। तर यदि यसमा फेरि गर्नु भएन भने नि भोलि पनि सोध्छ हजुरलाई, यही प्रब्लम आइरहन्छ र हजुरले फेरि क्लिक गर्नुपर्छ। त्यसो हुँदा आजलाई यदि यसरी नै आउनुभएको छ भने भोलि विशेष ख्याल गरिदिनु होला। यसलाई हामी के गर्छौँ, टिक गर्छौँ। टिक गरेपछि मात्र यसमा क्लिक गर्छौँ र भोलिदेखिको मिटिङमा हामीलाई यो अडियोको यस्तो केही पनि सोध्दैन र इन्कमिङ आउटगोइङ दुवै सञ्चालनमा आउँछ। ओके, यो कुरालाई ख्याल गर्नुपर्छ। ओके, यहाँ माधव सरले भन्नुभयो कतिपय साथीहरू यही समस्यामा हुनुहुन्छ। र finally after you join a meeting successfully you will see this screen. यस्तो किसिमको स्क्रिन देख्नुहुन्छ अब तपाईँ सक्सेसफुल्ली जोइन भइसके पश्चात। अब यसको के के हो भने यहाँनिर म फेरि यहाँलाई हाइलाइट गरेर देखाउँछु। अनम्युट भन्दैछ नि, अहिले हामी सबै यहाँले अनम्युट ट्राई गर्नुभयो भने यहाँहरूको यस्तै छ, माइकलाई कट्टा लागेको छ। यसमा ट्राई गर्नुभयो भने सायद होस्ट एज डिसेबल या त्यस्तै के भन्छ भने यहाँहरूले ख्याल गर्नुपर्ने कुरा, अनावश्यक समयमा आफू यदि बोल्नै छैन भने तपाईँको त तपाईँ नबोले पनि तपाईँको घरको ब्याकग्राउन्ड नोइज आउन सक्छ। मेरो सायद अहिले मेरो पनि आइरहेको होला, यहाँ कतिपय यहाँ सानो नानी छ तसर्थ केही न केही आउँछै। एनिवे त्यस्तो ब्याकग्राउन्ड नोइज आएको हुनसक्छ, अथवा चाहिँ तपाईँ चुपचापमा बस्नुभएको छ तर तपाईँको घर अगाडि कुद्ने गाडी घोडाको आवाज आउन सक्छ भने त्यस्तोले चाहिँ डिस्टर्बेन्स क्रिएट गर्छ। त्यसो हुँदा यहाँले म्युट गरेर बस्नुपर्छ। यसरी माइकलाई कट्टा लगाएर यसैमा क्लिक गर्दा म्युट हुन्छ, यसैमा क्लिक गर्दा अनम्युट हुन्छ है, यो ख्याल गर्नुपर्छ। र भिडियोलाई अन अफ गर्न सकिन्छ। भिडियो अन अफ कतिखेर सुइटेबल भन्ने कुरा मैले अघि यहाँहरूलाई भनिसकेको छु, त्यो पक्कै मनन गर्नुभएको छ। र यहाँ देख्छौँ हामी केही कुराहरू, यो भरे विस्तृतमा आउँछ नै। ओके, अब म अगाडि बढेँ है। हामी जोइन अ मिटिङभित्र सकेर फुल्ली सकेर अब हामी फर्किन्छौँ साइन इन प्रोसेसमा। जोइन अ मिटिङको हामीले सबै कार्यक्रम सक्यौँ। अब साइन इन भनेको कुन बखत चाहिन्छ अरे? यदि हजुर चाहिँ एज अ होस्ट भएर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने साइन इनको जरुरी पर्छ। सो साइन इनमा क्लिक गर्नुहुन्छ। अब हजुरले साइन इनमा क्लिक गरिसके पश्चात हजुरलाई यो किसिमको एउटा फिलअप बक्स आउँछ, साइन इन डायलग बक्स आउँछ, जहाँ हजुरलाई इमेल आइडी हाल्न लगाउँछ र पासवर्ड हाल्न लगाउँछ। अघिल्लो चरणको जो हामीले त्यो साइन अप प्रोसेसमा राखेको इमेल आइडी र सायद नयाँ लेटर नयाँ पासवर्ड राखिसकेको, लाइक इक्जाम्पल मैले प्रोभिन्स 1 क्यापिटल बी देखाएको थिएँ नि, त्यस बखतको आइडी पासवर्ड हामी यहाँ राख्छौँ र यसरी टाइप गर्छौँ हामी। र अब अर्को पनि कुरा के छ भने किप मी साइन इन भन्नेमा यदि टिक लगाउनु भयो भने के गर्छ अरे, enabling this check box makes us automatically sign in भनेको यदि हजुरले यसमा गर्नुभयो भने हजुरलाई अब लगआउट वा साइन आउट नगरिन्जेलको सम्मको लागि अटोमेटिकल्ली लगइन गराइदिन्छ। लाइक हाम्रो फेसबुक एप्स खोल्ने बित्तिकै हामीलाई लगइन गराउन लाउँदैन नि, हाम्रो अटोमेटिकल्ली लगइन भएको अवस्था हुन्छ भने त्यस्तै किसिमको हजुरले जुम एप्स रन गर्दाखेरि चाहिँ हजुरको आइडीबाट लगइन अलरेडी भइराख्ने स्थिति बनाउनका लागि यसमा चेक गर्छौँ र साइन इनमा क्लिक गर्छौँ। र जब हामी साइन इन बटनमा क्लिक गर्छौँ तब हामीले देखिने स्क्रिन चाहिँ यो किसिमको रहन्छ। Now you will see this window.
Sanjay sir,
हजुर,
यो इमेल चेन्ज गर्न के गर्नु पर्ला भन्ने एउटा क्वेसन सोध्नु भएको छ राम सरले।
ए ओके, इमेल चेन्जको लागि त्यो आउँछ सर, थोरै अहिले लास्ट लास्टमा आउँछ।
ओके, त्यो आउँछ सर, धैर्य गरिदिनु होला।
ए हुन्छ हुन्छ।
अब हेर्नु होला, हामी जब साइन इन गर्छौँ तब यो किसिमको स्क्रिन अर्थात् विन्डो देख्छौँ, जहाँ new meeting, join meeting, schedule, share screen विभिन्न अप्सन आउने रहेछ। र यसमा के हो भने हजुरले यदि to start or host a meeting, I mean you are going to start a meeting, at that time click on this new meeting button. If you are simply joining a meeting, यदि हजुरले जोइन अ मिटिङ गर्नुभएको, जोइन गर्दै हुनुहुन्छ भने हजुर सिम्पली जोइन गर्दा भयो। ओके, भने फरक के आयो? अघिल्लो त्यो जुन जुम एप्स हुँदा र नहुँदाको फरक यहाँले देख्नुभयो। जुम एप्स नहुँदा हजुरलाई सिम्पली जोइन र साइन, सरी जोइन र चाहिँ अर्को के आएको थियो, साइन इन आएको थियो। यतिखेर चाहिँ साइन इन हटेर न्यू मिटिङ, के न्यू मिटिङको अर्थ हजुरले अब कार्यक्रम होस्ट गर्न सक्नुहुन्छ, मिटिङ सञ्चालन गर्न सक्नुहुन्छ हजुरको आइडी मार्फतबाट, त्यो कुरा हो। ओके, यो स्क्रिन हेर्दै हुनुहुन्छ। ओके, यहाँको चाहिँ आवश्यक के कुराहरू राख्दै गर्नुहोला, म लास्टली एड्रेस गर्छु। ओके, अहिले बिचैमा मैले त्यो कुरालाई एड्रेस गर्न खोजेँ भने फेरि हामी त्यो अलिकति माथिल्लै लेभलको कुराहरू रहन सक्छ। त्यसो हुँदा हामी अहिले बेसिक लेभलबाटै अगाडि बढिरहेको हुँदा यहाँहरूको त्यो क्वेसनलाई म लास्टमा सम्बोधन गर्ने नै छु। त्यतिन्जेल धैर्यपूर्वक रहिदिनु हुन अनुरोध गरेँ मैले। ओके, स्टार्ट न्यू मिटिङको लागि यहाँ क्लिक गर्छौँ र जोइन गर्नु परेमा यहाँ गर्छौँ। तर न्यू मिटिङ यदि यहाँ क्लिक गर्नुभयो भने तपाईँको मिटिङ सक्सेसफुल्ली चाहिँ नहुन सक्छ। त्यसो हुँदा before you host a meeting click on, हामीले हेर्नु होला मैले यहाँ क्लिक गर्नु न्यू होस्ट मिटिङ होस्ट गर्नको लागि भने, तर हजुरले होस्ट गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यहाँले आफ्नो न्यू मिटिङ भन्नुहुन्छ, साथीलाई तपाईँले मिटिङ कल गरिसक्नुभयो, जोइन हुने साथीहरूलाई के भन्छ भने this host has another meeting in progress भन्छ, अथवा let first of all host to start meeting भन्छ। यस्तो मेसेज आउँछ। उहाँहरूमा त्यस्तो समस्या आउने भएको हुँदा भने होस्टले ध्यान दिनुपर्ने वा पुर्याउनु पर्ने कुरा के रहने रहेछ, before clicking on this particular yellow color like video icon, don't forget to click on this new meeting को यसमा हामी क्लिक गर्छौँ। एकैछिन पर्खिदिनु होला यहाँ। ओके, हामी यसमा क्लिक गर्ने हो न्यू मिटिङमा यहाँनिर है। Before you host a meeting click on this one, यो ड्रप डाउन एरोमा है, I mean drop down aroma click गर्ने। ड्रप डाउन एरोमा क्लिक गर्दाखेरि यो किसिमको अप्सनहरू देख्नुहुन्छ। यो भनेको स्टार्ट विथ भिडियो, हजुरको मिटिङ चाहिँ भिडियो सहित स्टार्ट गर्ने यदि चेक गर्नुभयो भने। र अर्को विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ युज my personal meeting आइडीमा चाहिँ चेक लागेको हुनुपर्छ। चेक लागेको छ भने मात्र हजुरको मिटिङमा अन्य अरू साथीभाइहरू आउन सक्छन्। तर हजुरले हिजो बेलुका कन्फर्म गर्नुभयो, ल है साथी भोलि चाहिँ ठ्याक्कै 10 बजे हामी मिटिङ बस्छौँ यो आइडीमा भन्नुभयो, अनि चाहिँ भन्नुभएको सरले मिटिङ पनि स्टार्ट गर्नुभयो, बाँकी सरहरू जोडिन सक्नुहुन्न यदि हजुरले यो अप्सनलाई चाहिँ टिक लगाउनु भएको छैन भने। सो यो कुरालाई हामी विशेष यसलाई टिक लगाएर फेरि थप अझै यसको के के सेटिङहरू छ, लाइक पासवर्डको कुराहरू छ, वेटिङ रुमको कुराहरू छ। यसको यो आइडीको साइडमा ड्रप डाउन अथवा drop side like arrow symbol छ, यसमा क्लिक गरे पश्चात अब हजुरको सर्टेन सेटिङ्सको कुराहरू आउँछ। कपी आइडी भनेको साथीहरूलाई दिनु पर्यो भने सिम्पली कपी गरेर पनि दिन सक्नुभयो वा लिङ्क दिन सक्नुभयो, कपी इन्भिटेसन। र हामीले अझ विशेष हेर्न खोजेको चाहिँ पिएमआई सेटिङ भनेको के के सेटिङहरू हुन्छ यसको हामीले मिटिङ स्टार्ट गर्नु पूर्व। सो पिएमआई सेटिङमा क्लिक गरेपछि हेर्नु होला यो कहाँ कहाँबाट आयो, यहाँबाट क्लिक गर्दा यता आयो, यताबाट आउँदा यहाँ यसमा क्लिक गरेपछि यो अप्सन आएको छ। अब यसमा क्लिक गरेपछि चाहिँ हजुरको यो किसिमको स्क्रिन आउँछ र after you do changes click on save button. हामीले यो सारा सम्पूर्ण कुराहरू सेटिङ चेन्ज गरेपछि हामी के गर्छौँ, सेभ बटनमा क्लिक गर्छौँ। भने यसको लागि अब यहाँ के के हो त सेटिङ, यो पर्सनल मिटिङ आइडी, तपाईँको पर्सनल मिटिङ आइडी भनेको त चेन्ज हुँदैन।
र नेक्स्ट वान, अहिले सेक्युरिटीको लागि जुमले आइदर पासवर्ड कि पासवर्ड राख्नु भन्छ कि वेटिङ रुम इनेबल गर्नु भन्छ। अहिले यहाँहरू हामी पासवर्ड 2020 हानेपछि फटाफट इन्ट्री भएको, तर यदि यो पासवर्डलाई अफ गरेर वेटिङ रुमलाई इनेबल गर्नुभयो भने चाहिँ हरेकचोटि जो जो नयाँ आउँछ नि मान्छे उसलाई एडमिट गर्नै पर्छ। एडमिट गर्ने कि नगर्ने, लाइक हाम्रो अहिले यो मिटिङमा चाहिँ उहाँ कोही युएसबाट वा क्यानाडाबाट कोही मान्छे पसिदिनु भयो भने उहाँलाई एडमिट गर्ने कि नगर्ने त? यतिखेर यो अवस्थामा हाम्रो यो मिटिङ आइडीको सेटअपमा पासवर्ड राखिएको छ 2020। यदि 2020 नराखेर वेटिङ रुम इनेबल गरेको भए को मान्छेलाई छिराउने कसलाई नछिराउने भन्ने कुरा यहाँबाट तय गर्न सकिन्छ, यो यदि अप्सनलाई टिक गर्नुभएको छ भने। ओके, दुई मध्ये एउटा, दुइटै राख्न पनि सक्नुहुन्छ, दुई मध्ये एउटा चाहिँ अनिवार्य गरेको छ अहिले जुमले पछिल्लो चरणमा यो सेक्युरिटीको लागि। र अर्को कुरा भिडियो हामी अन अफ कुन स्ट्याटसमा पस्ने र पार्टिसिपेन्ट्सको सुरुमा भिडियो अफ भएर आओस् कि अन भएरै आओस्, यो होस्टले कन्ट्रोलिङ पोर्सन रह्यो। हामी आफ्नै अफ गरेर पस्ने अनि पार्टिसिपेन्ट्स आउँदा पनि अफै गराइदिने भनेर भन्नुपर्दा यो गरिन्छ। होइन, पार्टिसिपेन्ट्सको चाहिँ अन गरौँ न यदि उहाँहरू अन गरेर आउनुभएको छ भने भनेर भन्नको लागि हामी यो अप्सनमा टिक गरिदिन्छौँ। र अर्को कुरा एडभान्स अप्सनमा चाहिँ के छ भने इनेबल जोइन बिफोर होस्ट भनेको चाहिँ के हो भने लाइक सूर्योदय नगरपालिकामा एउटा मिटिङ बस्नुपर्ने अवस्था, मिटिङको प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिहरू नआई मिटिङ फर्मल्ली स्टार्ट हुँदैन, तर पनि हामी त्यो हलमा भने पस्न सक्छौँ भने त्यही किसिमको होस्टले मिटिङ स्टार्ट गरेकै छैन, तर त्यो मिटिङ आइडीमा कोही पार्टिसिपेन्ट्सहरू पस्न चाहेमा होस्टले स्टार्ट मिटिङ गर्नुभन्दा अगाडि पनि जोइन हुन दिन सक्ने फिचर चाहिँ यहाँ रहेको छ। So enable join before host भनेको तपाईँले कक्षा सञ्चालन गर्दै हुनुहुन्छ, विद्यार्थीहरूलाई तपाईँको आइडीमा भने यही बेटर हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ पसेपछि मात्रै विद्यार्थी पस्न पाउन सक्ने भन्ने कुरा पनि केही हद त्यो पनि ठिकै छ, तर होइन म मेरो 5-10 मिनट कहिलेकाहीँ ढिलो हुनसक्छ, एटलिस्ट विद्यार्थी पस्यो भने त डिस्कस गर्दै गर्छन्, उनीहरू बिच छलफल गर्दै गर्छन् भन्ने मानसिक बनाएर हामीले यो कुरालाई चेक गरिदियौँ भने अब हामीले होस्टले स्टार्ट गर्नुभन्दा पूर्व नै पार्टिसिपेन्ट्सहरू इन्ट्री हुन सक्ने रह्यो। ओके, र फाइनली यो कुराहरू सेटिङ चेन्जेस ल्याइसकेपछि finally do click on save button, यसमा क्लिक गर्नुहुन्छ। यतिखेर भनेको के छ, before you host a meeting click on भनेर विविध कुराहरू हामीले हेऱ्यौँ अहिले। र जब सेभ गर्नुहुन्छ अब now you can start or host a meeting, अब हामी बल्ल मिटिङ स्टार्ट गर्न सक्छौँ। सो मिटिङ स्टार्ट गर्नुभन्दा पूर्वको कुराहरू हामीले हेरिसक्यौँ। अब मिटिङ स्टार्ट गर्नको लागि हजुरले सिम्पली यो आइकनमा क्लिक गरिदिनु भए हुन्छ। अब so click on this particular icon. अब त्यसमा क्लिक गरिसकेपछि ओके मिटिङ स्टार्ट भयो, हजुरले मिटिङ कन्डक्ट गर्नुभयो। Now you are as a host, तपाईँ एज अ होस्टको रूपमा हुनुहुन्छ अब यहाँ। र you can C हजुर होस्ट भइराख्दाखेरि के के देख्नुहुन्छ स्क्रिनमा, पार्टिसिपेन्ट्स हुँदा के देखिँदैन भन्ने कुरा म यहाँ थोरै फरक देखाउन खोज्छु। यहाँ you can C तपाईँ विशेष गरी यो सेक्युरिटी पोर्सन बाँकी त आउन पनि सक्छ, यो हामी इनेबल डिजेबल गर्दाखेरि भइहाल्ने कुरा हो। अनि यो सेक्युरिटी भन्ने कुरा चाहिँ पार्टिसिपेन्ट्सको स्क्रिनमा हुँदैन, तर होस्टको स्क्रिनमा चाहिँ यो सेक्युरिटी भन्ने हुन्छ। सो भने अब होस्टले कस्तो कस्तो सेक्युरिटी गर्न सक्छ त हेरौँ। सो सम सेक्युरिटी फिचर्स, सुरुको लक मिटिङ। हामीलाई मानौ अहिले सूर्योदय नगरपालिकाको जति पनि फर्म भर्नुभएको थियो 132 जना भने म सहित 133, ओके 133 जना, 133 जना जब पुग्यो अब भने हामी हाम्रो मिटिङको लागि चाहिँ फर्म फिलअप गरेको सम्बन्धित शिक्षकहरू भेला भयो भन्ने एउटा सङ्केत हो भने त्यस पश्चात हामी के पनि गर्न सक्छौँ, मिटिङलाई लक पनि गर्न सक्छौँ। So after you lock the meeting no one else can join into it, कोही पनि जोइन हुन सक्दैन मिटिङ लक गरेपछि चाहिँ। ओके, भने यो मिटिङ लक गर्नु भनेको सेक्युरिटीकै कुरा हो, यो हामीले कहिलेकाहीँ आवश्यक पर्छ, कहिलेकाहीँ गर्दैन पनि यसलाई। र अर्को कुरा इनेबल वेटिङ रुम, अघिको कुरा हो यो। इनेबल वेटिङ रुम गर्नुभयो भने चाहिँ यसलाई टिक लगाउनु भएको छ भने सिम्पली यहाँ तल राइट लागेको देख्दै हुनुहुन्छ भने यसलाई राइट लगाउने, ई क्लिक गर्दा राइट लाग्छ, ई क्लिक गर्दा राइट लाग्छ, टी क्लिक गर्दा राइट अफ पनि हुन्छ। Okay, so if you enable this option, you have to admit each students on their arrival. हरेक विद्यार्थी इन्ट्री हुँदाखेरि हजुरले एडमिट नगरेसम्म विद्यार्थी पस्न सक्दैन यदि हजुरले इनेबल वेटिङ रुम गर्नुभएको छ भने। सो सकभर यो कुन अवस्था त हजुरलाई उचित लाग्छ त्यो यहाँले गर्न सक्नुहुन्छ भोलिको दिन। नेक्स्ट वान, सेयर स्क्रिन। यहाँ हेर्नुहोस् त, अहिले सेयर स्क्रिनमा राइट लागेकै छैन। If you enable this option, the participants can also share their screen. यो भनेको चाहिँ होस्टले मात्र सेयर गर्न सक्ने स्थिति हो यतिखेर। तर यदि बाइचान्स यसमा टिक गरिदिनु भएको छ भने विद्यार्थीले पनि सेयर गर्न सक्छन्। भने विद्यार्थीलाई बिचमा हजुरले के भन्नुहुन्छ, लु त बाबु तिमी स्क्रिन सेयर गर, तिमीले भन्दै गरेको कुरा चाहिँ हेर्न मन लाग्यो, कस्तो रहेछ हेरौँ एकचोटि भनिरहँदाखेरि उसलाई के भन्छ भने you cannot share, host has disabled भनेर भन्छ उसलाई। यदि तपाईँको यहाँ अफ छ भने हजुरले कहाँ ध्यान दिनुपर्ने रहेछ, सेक्युरिटीमा गएर सेयर स्क्रिनलाई इनेबल गर्नुपर्ने रहेछ त्यसमा। ओके, र अर्को छ च्याट। च्याटलाई पनि हाम्रो कहिलेकाहीँ महत्त्वपूर्ण कुराहरू एक्सचेन्ज हुन्छ, कहिलेकाहीँ चाहिँ जे पाए त्यही त्यो अनावश्यक रूपमा चाहिँ ध्यान त्यतातिर एकीकृत गरिदिने भएको हुँदा यो च्याटलाई हामी कति हदसम्म सही मान्छौँ या गलत मान्छौँ, यो कुरालाई डिसेबल इनेबल गर्न सक्छौँ। र नेक्स्ट वान, अर्को कुरा रिनेम र अनम्युट। रिनेम भनेको अब हजुर आफैले पनि रिनेम गर्न सक्नु यदि हुन्छ भने त्यसको लागि होस्टको सेक्युरिटी फिचर्समा कहाँ इनेबल भएको हुनुपर्ने रहेछ, रिनेममा टिक लागेको हुनुपर्ने रहेछ। र होस्टले यदि म्युट गर्दै हुनुहुन्छ भने त्यो म्युटलाई हजुर आफैले अनम्युट पनि गर्न सक्नुहुने रहेछ यदि यसमा टिक लागेको छ भने। ओके, अनि टिक भए गर्न सकिने, टिक नभए गर्न नसकिने क्लाइन्टले, यो होस्टले चाहिँ फेरि सबै सक्छ। सो यति कुरा रहेको छ जुमको सेक्युरिटी फिचर्समा। Now how to share screen. अब यहाँहरूको आजदेखि सुरु भएको छ, भोलि पर्सि निपर्सि हुँदै हामी 60 दिनसम्म रहँदा पार्टिसिपेन्ट्सहरू मध्येबाट पनि स्क्रिन सेयर गरेर प्रेजेन्टेसन गर्ने समयहरू रहन्छ। त्यस बखत यहाँले कहाँ ध्यान पुर्याउनु पर्ने रहेछ, तल यस्तै सेयर स्क्रिन भन्ने यहाँ कुद्दै गरेको देख्दै हुनुहुन्छ, त्यो सेयर स्क्रिनमा क्लिक गर्नुपर्ने रहेछ। ओके, र स्क्रिनलाई सेयर गरी त्यो बटनमा क्लिक गर्दा यस्तो विन्डो आउने रहेछ। यो विन्डोको बाई डिफल्ट जसमा सेयर यो ब्लू कलर मिन्स हाइलाइट भएको छ, यतिमै रहेर हजुरले सेयर गरिदिने। र अर्को कुरा हेर्नुहोस् त, यो पावर पोइन्ट फाइल पनि खोलिएको छ। यो पावर पोइन्टमा क्लिक गरेर चाहिँ सेयर गर्नुभयो भने तपाईँको पावर पोइन्ट मात्र सेयर हुन्छ, बाँकी डेस्कटप अरू अन्य अरू केही पनि सेयर हुँदैन। अनि के भन्नुहुन्छ, सर मैले त सेयर गरिरहेको छु त भन्नुहुन्छ, अनि उहाँले त्यो तालमेल त्यहाँ बिगारेको हुनुहुन्छ। त्यसो हुँदा तपाईँको इन्टायर फुल स्क्रिनलाई सेयर गर्नको लागि अप्सन चाहिँ यो हो। While sharing a screen, don't forget to check on this particular, but by default यसैमा टिक पनि भएको हुन्छ, यही सेलेक्ट भएकै हुन्छ। यो सेलेक्ट भन्दा अरूमा हजुर नरोज्नु होला। रोज्नलाई यो रोज्दा भयो, पावर पोइन्टको फाइल यहाँ how to claim होस् भन्ने पावर पोइन्ट मानौ यो प्रेजेन्ट गर्दै थिएँ अरे, यो प्रेजेन्ट गर्दा यो स्क्रिन त सेयर हुन्छ, तर योभन्दा अरू पनि त स्क्रिन घरिघरि त देखाउनु पर्ने हुन्छ भने त्यस बखत चाहिँ सेयर भइदिँदैन यदि तपाईँले फाल्टु कुनै अन्यहरू चुज भएको छ भने। पार्टिकुलरली जुन चुज भयो त्यो मात्र सेयर हुन्छ, तर इन्टायर स्क्रिन हजुर जेसुकै गर्नुहोस्, चाहे डेस्कटप आउनु, एकछिनमा फर्केर कम्प्युटरमा पस्नुहोस्, एकछिनमा फेरि माई डकुमेन्ट्समा पस्नुहोस्, सारा कुरा देखिन्छ स्क्रिनमा क्लिक गरे पश्चात। र अर्को कुरा के हो भने before clicking on to this share button, don't forget to check share computer sound if your presentation include sound. यदि हजुरको प्रस्तुतिमा चाहिँ साउन्ड अडियो भिडियो फाइल पनि छ भने त्यसमा त पक्कै सुन्ने गरेका आवाज ध्वनि हुन्छ, त्यो ध्वनि पनि त हामी माझले त सुन्नु पर्यो भने हजुरले यसलाई ध्यान नपुर्याइकन चाहिँ सेयर गर्नुभयो भने तपाईँको गीत तपाईँकै सिस्टममा मात्र बज्छ, हामीले चाहिँ सुनेको हुँदैनौँ नि फेरि। सो त्यसको लागि हजुरको यदि सिस्टम वा प्रेजेन्टेसन फाइलमा साउन्ड छ भने त्यो साउन्ड भएको भए यसलाई टिक गर्ने, यसलाई टिक गरेर मात्र सेयर बटनमा क्लिक गरिन्छ। ओके, सेयर गर्दा यति विशेष यति इम्पोर्टेन्ट कुराहरू रहेको छ, योभन्दा अर्थ इम्पोर्टेन्ट खास छैन, यतिलाई विशेषभन्दा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ यहाँहरूले। र अब स्क्रिन सेयर गरिसकेपछि फेरि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई लाग्छ यो चाहिँ मेरो विचारमा, यो तीनवटा कुरा चाहिँ यहाँले कदापि भुल्नु हुँदैन। यहाँलाई एउटा म स्मरण गराउन चाहन्छु। हाम्रो यो प्रदेश मन्त्रालयको ओपनिङ डे जुन अस्ति 15 गते भएको थियो, त्यो 15 गते भएको ओपनिङमा यहाँहरू कति उपस्थित हुनुहुन्थ्यो त्यो मलाई थाहा भएन। एनिवे उपस्थित हुनुहुने सर म्याडमहरूलाई यो पुरै झझल्को छ, म त्यो झझल्कोलाई फेरि यहाँ थप गरिदिन्छु। स्क्रिन सेयर गरिरहनु भएको थियो मानबहादुर सर या अन्य अर्को सरहरूले, त्यो स्क्रिनमा कोरेर चौपट बनाइदिए त्यहाँ कोही पार्टिसिपेन्ट छैन। त्यो सायद इन्टेन्सनली होस् या नजानेर होस् त्यो भएको थियो भने हामीले कसरी त्यो कुरालाई कसरी सतर्क अपनाउने भन्ने कुरा हो आफ्टर you share a screen है। अब हजुरले स्क्रिन सेयर गरिसकेपछि देख्नुहोस् त, यो पावर पोइन्टको स्क्रिन हुँदैछ, यो पावर पोइन्टको स्क्रिनभन्दा माथि यस्तो कालो बार आउने रहेछ। यो कालो बारमा हजुरको माइक्रोफोन अन छ, मिन्स हजुर बोलेको सुन्छ, अनि भिडियो अफ गर्नुभएको छ, पार्टिसिपेन्ट सेयर यस्तै कुराहरू आएर पज गर्न सक्नुभयो। अब भने अर्को कुरा चाहिँ के हो भने मोर अप्सन्समा जाने, ओके, यसको राइट ह्यान्ड साइडमा मोरमा जाने। मोरमा गइसकेपछि यहाँनिर इनेबल एनोटेसन फर अदर्स, यदि इनेबल गर्नुभयो भने जो कोहीले पनि कोरिदिन सक्छन् तपाईँको स्क्रिन है। यहाँनिर ख्याल गर्नु पर्यो, यसमा हतार हतार हामीले अफ गर्नुपर्छ, सुरुमै ध्यान पुर्याइहाल्नुपर्ने कुरा यो रहन्छ। र अर्को कुरा हजुरलाई यो जो कालो बार छ नि, यो कालो बारले धेरै समस्या दिन्छ। किनभने अहिले पो पावर पोइन्टलाई हो, पावर पोइन्टको पनि त के के मेनुहरू त छोपिरहेको छ नि, माथि ट्याबहरू त छोपेको छ, फाइल खोइ त्यो इन्सर्ट डिजाइनहरू त छोपिएको छ नि। भने यो छोपिँदाखेरि तकलिफ दियो तपाईँ आफैलाई पनि र तपाईँको स्क्रिन हेरिरहनु हुने सहभागी मित्रहरूलाई पनि चाहिँ कालो स्क्रिनले छोपे जस्तो देखिन्छ। भने यो कालो स्क्रिनलाई हजुरले अफ गर्नको लागि मोर अप्सनमै जाने र हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल्समा क्लिक गर्ने, ओके। र अर्को कुरा हामीले हाइड वा show the name of annotators, कसले कोर्दैछ स्क्रिन भनेर हेर्न पनि सक्छौँ। यदि हजुरले कोर्ने फिचर दिनुभयो र कोर्ने फिचरमा कसले कोर्दैछ भन्ने कुरा यहाँबाट पनि हामीले इनेबल डिसेबल गर्न सक्छौँ। ओके, यति रहेको छ। हामीले स्क्रिन सेयर गरिसके पश्चात ध्यान दिनुपर्ने कुरा, एउटा फाल्टुले स्क्रिन कोर्न नपाओस् भनेर डिसेबल गर्छौँ र हरेकचोटि आफ्नै स्क्रिनमा सेयर गरेको त्यो एउटा सानो कालो तेर्सो बारले चाहिँ डिस्टर्ब गर्ने भएको हुँदा यसलाई हाइड पनि गर्नुपर्ने रहने रहेछ। र लास्टली छ minimize the video thumbnail on the right hand side. This allows the participants to view your entire shared screen. Okay, अब यो म सायद प्रष्ट रूपमा यहीँ देखिहाल्नुहुन्छ। अब लाइक अहिले पनि सायद ओहो मेरो पनि भिडियो अन रहेछ, यहाँहरूमध्ये पनि कतिपयको भिडियो अन भएको हुनसक्छ। अनि मैले सेयर गरिरहेको स्क्रिनमाथि यसरी भिडियो आइदिएर, भिडियो प्यानल आइदिएर चाहिँ समस्या दिएको हुन्छ भने यो पछाडि के छ त, केही न केही त छ, तर छोपिदियो नि अहिले। भने यदि यहाँहरूको स्क्रिनमा अहिले नै पनि छोपिरहेको छ भने के गर्नुहोस् भने यहाँनिर हेर्नुहोस् है, अब यसरी छोपिँदाखेरि यो चाहिँ कुन बखत छोपिन्छ अरे, यदि हामी मध्ये अहिले हामी 90-100 जना छौँ होला, 90 जना मध्ये कोही एकैजनाले मात्र पनि भिडियो अन छ भने, सायद मेरै अन रहेछ अहिले पक्कै पनि यो छ यहाँहरूकोमा, अन भइदियो भने यो किसिमको चाहिँ साइडमा राइट ह्यान्ड साइडमा आउने गर्छ। राइट ह्यान्ड साइडमा यो किसिमको आउने भएको हुँदा यसलाई मिनिमाइज गर्नलाई यता यहाँ हेर्नुहोस् त माइनस साइन लाइक सिम्बल छ, त्यहाँ क्लिक गर्नुहोस्। ओके, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि यसरी लुक्छ। अब यो लुकेको कुरालाई तल माउसले यसको चाहिँ एकचोटि फेरि ब्याक ल्याउँछु म, हेर्नु होला फेरि यहाँनिर क्लिक गर्दाखेरि यो खुम्चेर सानो भयो। अब यो खुम्चेर सानोलाई माउसले ड्र्याग गरेर यसलाई लुकाएर राखिदिने भने अब बाँकी छोपिएको अंश सबै क्लियर भयो। ओके, यसो गर्नुपर्छ हामीले while looking or sharing a screen. Share भएको स्क्रिन चाहे यहाँ हजुरले सेयर गर्दै गर्दा होस् या चाहिँ भ्यू गर्दै गर्दा होस्, यो चाहिँ ख्याल गर्नै पर्ने कुरा हो। हामी कोही न कोही मध्ये भिडियो अन भएकै हुन्छ। भिडियो अन हुँदाखेरिको समस्या यस्तो हुने रहेछ। अनि यो प्यानलले डिस्प्लेलाई छोपेको हुँदाखेरि हामी यसमा माइनस गर्ने पर्ने रहेछ। माइनसमा भनेको मिनिमाइज, यसमा क्लिक गर्दा सानो हुने रहेछ।
सरी, यसमा क्लिक गर्दा यसरी सानो हुने रहेछ। अब यसको यो टाइटल बारबाट ड्र्याग गरेर तल घिसारेर छोडिदिने र तपाईँको स्क्रिन, इन्टायर स्क्रिन देख्न सकिन्छ। ओके, यति रह्यो। अब नेक्स्ट कुरा पनि छ। हामी एज अ अहिलेको हाम्रो विशेष टार्गेट भनेको यो 60 दिनसम्म हामी चाहिँ सिक्ने कुरा सिकेर हामीको अहिले विषम परिस्थितिमा अनलाइन कक्षा लिनु परे पनि हामी पछि पर्नु हुँदैन भन्ने एउटा मूल थेम चाहिँ यो रहेको हुँदा अनि अल्टिमेटली भोलिको दिनमा त हामी होस्ट भएर कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यस बखत विद्यार्थीहरूले चाहिँ हो हल्ला गरेर अनावश्यक रूपमा चाहिँ बोलेर डिस्टर्ब गर्छन्। सो त्यस बखत how to mute students है, पक्कै पनि अहिले हामी पनि म्युट अवस्थामा छौँ। क्लिक अन पार्टिसिपेन्ट्स, यसरी तल पार्टिसिपेन्ट्समा क्लिक गर्नुहोस्। पार्टिसिपेन्ट्समा क्लिक गरेपछि चाहिँ यो किसिमको राइट ह्यान्ड साइडमा आउँछ है, म्युट अल भन्ने अप्सन छ। म्युट अलमा क्लिक गर्ने हो कि पार्टिसिपेन्ट्समा क्लिक गर्दा राइट ह्यान्ड साइड यो प्यानल खोलिन्छ, प्यानल खोलिन्छ। यो प्यानलमा हजुरको म्युट अल, लाइक अहिले म यहाँ देखाउँ, यहाँनिर हेर्नुहोस्, यो प्यानलमा जब हामी पार्टिसिपेन्ट्समा क्लिक गर्छौँ अघिल्लो यसमा र यता देख्छौँ हामी म्युट अल। यो म्युट अलमा क्लिक गरिसके पश्चात हामीले के देख्ने रहेछौँ अब? ओके, म्युट अलमा क्लिक गरिसकेपछि यो किसिमको स्क्रिन देख्छौँ हामी, like mute all current and new participants. अब हेर्नुहोस्, यसमा हामीले टिक गर्यौँ। Note, if you are not allowing students to unmute themselves भनेको पक्कै पनि यहाँहरू पनि ट्राई गर्नुभयो भने, अहिले अनम्युट गर्न खोज्नुभयो भने यहाँहरू अनम्युट सायद गर्न सक्नुहुन्न भने कसरी गर्नुपर्ने रहेछ म्युट त्यस्तो गर्नका लागि? यो राइटलाई हटाइदिनु भयो भने चाहिँ र यस गर्नुभयो भने अब म्युट भएको सर म्याडमहरूले वा विद्यार्थीले आफै अनम्युट गर्न सक्दैनन्। तर यसमा टिक गरिदिएर चाहिँ यस गर्नुभएको छ भने उनीहरूले चाहेको खण्डमा गर्न सक्छन्। सो यो कुरा रहेको छ म्युट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा। ओके, अब lastly how to change profile picture, यो पनि एज एन असाइनमेन्टकै रूपमा यहाँहरूलाई मैले अहिले नै उद्घोष गरेँ। भोलि कतिपय सर म्याडमहरूको भिडियो अफ गर्दाखेरि चाहिँ यहाँको प्रोफाइल पिक्चर हामीले देख्नु पर्यो। सो त्यसो हुँदा यो how to change profile picture यो पनि धेरै धेरै इम्पोर्टेन्ट कुरा छ। र सर्वप्रथम यसको लागि open any web browser, web browser open गर्नुहोला। गुगल क्रोम ओपन गरिएको छ। यो एड्रेस बारमा लेख्नुहोस् zoom.us, zoom.us लेखेर हजुर प्रस्थान गर्नुहोस्। zoom.us देखेपछि अघि भर्खरै हामीले साइन अप it's फ्रीको कार्यक्रम सकेको भने अब हामीले के गर्नुपर्ने रहेछ, साइन अपबाट हामीले एकाउन्ट बनाइसक्यौँ। यो बनाएको एकाउन्टबाट अब हामी के गर्दैछौँ, फेरि साइन इनमा क्लिक गर्नु पर्यो। Click in sign in, zoom.us भित्र छौँ अहिले हामी। साइन इनमा क्लिक गरेपछि हजुरलाई enter your email address and password and click in sign in भन्छ। अब हजुरको कुन इमेल अन्तर्गतको चाहिँ प्रोफाइल चेन्ज गर्न लाग्नु भएको हो त्यो इमेल एड्रेस हाल्नुहुन्छ यहाँ जुमको, र पासवर्ड राख्नुहुन्छ यसरी, र फाइनल्ली साइन इनमा क्लिक गर्नुहुन्छ। साइन इनमा क्लिक गरिसके पश्चात अब हजुरलाई एउटा आफ्नै तपाईँको एकाउन्टभित्र पुऱ्याउँछ। यसरी अघि एकजना सरले यहाँनिर चाहिँ के सोध्नु भएको छ भने, माधव सर एकचोटि फेरि मलाई स्मरण गराइदिनुहोस् न। माधव सर,
हजुर सर,
अघि के क्वेसन आएको थियो अघि?
इमेल चेन्ज गर्नलाई के गर्नुपर्छ भन्ने क्वेसन आएको थियो होला।
ए ओके, ल सर ल। र अब ओके, इमेल चेन्ज त सायद हुन्छ जस्तो मलाई लागेन है। इमेल चाहिँ चेन्ज गर्न सकिन्न, बरु होस्ट कि पासवर्ड, लगइन पासवर्डहरू चाहिँ चेन्ज गर्न सकिन्छ। यो इमेल आइडी चाहिँ गाह्रै हुन्छ। यहाँले पक्कै पनि त्यो 10 मिनट मेलबाट बनाउनु भएको छ र त्यो अप्ठ्यारो किसिमको मेल भयो, सम्झिनलाई गाह्रो भयो, त्यसो हुँदा त्यसलाई परिवर्तन गर्न खोज्नु भएको भन्ने मलाई अन्दाज लाग्यो।
त्यो इमेल सायद हामी गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। एनिवे त्यसलाई हेरौँ न है। र अहिले हामी प्रोफाइल पिक्चरको लागि छौँ। एनिवे विविध सेटिङ गर्नको लागि पनि हामी zoom.us भित्र पसेर साइन इन गरिसकेपछि विविध सेटिङहरू लगायत प्रोफाइलमा क्लिक, प्रोफाइलमा यसरी यहाँ चेन्ज भन्ने अप्सन आउँछ, क्लिक अन चेन्ज। अहिले हामी प्रोफाइल पिक्चर चेन्जको कुरामा अगाडि बढेको छौँ। चेन्जमा क्लिक गरिसकेपछि यो किसिमको एउटा डायलग खुल्छ। यसमा हजुरले अपलोड भन्ने बटन देख्नुहुन्छ लेफ्ट कर्नरमा, लेफ्ट बटम कर्नरमा, त्यो अपलोडमा क्लिक गरिदिने र हजुरले यो अपलोडमा क्लिक गरे पश्चात हजुरलाई ब्राउज माग्छ, कहाँ छ त हजुरको फाइल, फोटो कहाँ छ, ओके, त्यो फोटोको सम्बन्धित ठाउँमा यहाँबाट पुग्नु पर्यो। हामी ब्राउज गरेर अगाडि बढ्छौँ र लास्टली कुनै फोटो सेलेक्ट गरिसकेपछि यो किसिमको अवस्था रहन्छ, अपलोडेड भइसकेको, अपलोड भइसकेको। र यहाँबाट हजुरले resize your profile picture and click on save button भनेको हजुरलाई कति चाहिँ भिजिबल बनाउने हो। अहिले यो भिजिबल एरियालाई सानो ठुलो यो पोर्सन यो कर्नरबाट पनि सानो ठुलो पनि गर्न सक्नुहुन्छ, यसलाई बोकेर यतातिर पनि लान सक्नुहुन्छ, हो कि त्यो हजुरको कुरा रह्यो। सो यसरी हामी प्रोफाइल पिक्चरको लागि ठ्याक्कै कति आवश्यक हो त्यतिमा भिजिबिलिटी बनाएर lastly click on save button, हामी सेभ बटनमा क्लिक गर्छौँ। नाउ अब अर्को एकदमै इम्पोर्टेन्ट, लाइक अहिले यहाँहरू म्युट हुनुहुन्छ नि, म्युट हुनुहुन्छ यहाँहरू चाहिँ, how can you speak if you are unable to unmute your microphone by yourself. अहिले हामी होस्ट या को होस्ट भन्दा अन्य सर म्याडमहरू यहाँहरू म्युट अवस्थामा हुनुहुन्छ र हजुर आफैले अनम्युट गर्न सक्नुहुन्न भने यस्तो बेला हजुरले कसरी आफ्नो बोलीलाई चाहिँ बोल्न सक्ने प्रावधान कसरी तय गर्ने, जुन अहिले यहाँहरूले सायद पक्कै पनि कतिपय अप्ठ्यारो परिस्थितिहरू आइपरिराखेको पनि हुनसक्छ, यहाँहरूलाई बोल्न मन लागिरहेको हुनसक्छ, क्वेसन सोध्न मन लागेको हुनसक्छ, तर विडम्बना माइक्रोफोन अफ छ भने यस बखत ओके माइक्रोफोन अफ भएको अवस्थामा र हामी आफैले अनम्युट गर्न नसक्दाखेरि कसरी बोल्ने, अर्थात् बोल्नको लागि प्रयास कसरी गर्ने भन्ने कुरा हो। हेर्नु होला, अब ट्राई म गर्छु ल एकचोटि। यहाँ मलाई अहिले मानौ यो होस्टले चाहिँ मेरो माइक्रोफोन अफ भएको छ, म एकचोटि फेरि हाइलाइट गरेर देखाउँछु यहाँलाई, मेरो माइक्रोफोन अफ भएको छ है। अब हजुरले के गर्नुहुन्छ त, यो माइक्रोफोन अफलाई एकचोटि क्लिक गर्दाखेरि त अनम्युट हुने हो नि त, मिन्स अफलाई अन गर्न सकिने हो। सो एकचोटि म ट्राई गर्छु। यसरी ट्राई गर्दा यस्तो मेसेज आउँछ अब हजुरलाई, the host is not allowing participants to unmute themselves भन्छ है। यस्तो मेसेज आएपछि त फेरि चुपै लागेर बस्नु पर्यो भने के छ त विकल्प? अब विकल्प don't worry, click on raise hand. Right hand साइडमा देख्नुहुन्छ हजुरले पार्टिसिपेन्ट्समा क्लिक गरेपछि, यतातिरको पार्टिसिपेन्ट्समा क्लिक गरेपछि यता रेज ह्यान्ड भन्ने अप्सन देख्नुहुन्छ है। यो रेज ह्यान्डमा क्लिक गर्नुभयो भने यो रेज ह्यान्ड कहाँबाट आउँछ अरे, यहाँ बिचको यो पार्टिसिपेन्ट्सबाट आइरहेको हुन्छ। र रेज ह्यान्डमा क्लिक गरे पश्चात माथि हात उठ्छ यसरी, र जब हात उठ्छ तब होस्ट सरले देख्नुहुन्छ यहाँको हात उठाउनु भएको कुरा र यहाँलाई अनम्युट गरिदिनुहुन्छ होस्ट सरले, र यहाँले आफ्नो प्रतिक्रिया वा केही प्रब्लम भए राख्न सकिन्छ। सो उनीहरूलाई डाइरेक्ट म्युट भइरहँदा हामी कसरी बोल्ने भन्ने जादु देखाउन चाहिँ खोजेको होइन, तर म्युट भइरहँदाखेरि एटलिस्ट त्यो अनम्युटको प्रोसेसलाई जुन हामी आफैले अनम्युट गर्न खोज्दा नसक्दाको बखतमा के गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँहरूलाई मैले स्मरण गराएको। ओके, रेज ह्यान्ड कहाँनिर हुने रहेछ यो raise hand? After you click on participants, यहाँ कहीँ बिचतिर पार्टिसिपेन्ट्स हुन्छ, त्यसमा क्लिक गरे पश्चात रेज ह्यान्ड अप्सन आउँछ। यसमा क्लिक गरेपछि हजुरको हात उठ्छ र होस्ट सरले हजुरको हात देखेपछि तपाईँलाई अनम्युट गरिदिनुहुन्छ। ओके, यसरी हामी अनि बोल्न सक्छौँ। Now how to ask a question via chat. Chat मार्फतबाट पनि हामी क्वेसन राख्न सक्छौँ। अघि मैले बिचमा एकचोटि माधव सरलाई सोधेको थिएँ, सर च्याटमा केही आउँदैछ कि भनेर। ओके, एनिवे यहाँहरूलाई च्याटको बिल्कुल नयाँ हो भने अब हामी च्याटमा कसरी लेख्ने भन्ने कुरा अब यस स्लाइडबाट हामी प्रष्ट हुन्छौँ। र अर्को कुरा, हामी च्याटमै के के मेटेरियलहरू पनि राख्न सक्छौँ भन्नाले केही फाइल्सहरू कसैसँग भए त्यो फाइलहरू अपलोड गरिदिन सक्छौँ भने त्यो फाइल कसरी अपलोड गर्ने अनि च्याटमा कसरी लेख्ने भन्ने कुरा हामी बेसिक लेभलबाटै हेर्दैछौँ। So first number, how to ask a question via chat. यसको लागि हजुरले केमा क्लिक गर्नुपर्छ? क्लिक अन च्याट, यहाँ तल देखिएको च्याटमा क्लिक गर्ने। ओके, यो च्याटमा क्लिक गरिसके पश्चात हजुरको यतातिर राइट ह्यान्ड साइडमा यस्तो किसिमको खोलिन्छ। अब बाई डिफल्ट यहाँ टु एभ्री वान भएको हुन्छ भनेको जुन म्यासेज लेख्नुहुन्छ त्यो म्यासेज सबैलाई जान्छ। कोही मानौ अहिले मैले प्राइभेटली माधव सरलाई मात्र पठाउनु पर्यो भने म यो ड्रप डाउनको क्लिक गरेर यहाँनिर क्लिक गरेर माधव सरको एड्रेस, माधव सरको लिस्टलाई ट्याक्कै क्लिक गरेर म उहाँलाई मात्र प्राइभेट मेसेज पनि गर्न सक्छु। र यतापट्टि हामी देख्छौँ फाइल भन्ने कुरा, यो फाइल अपलोड भन्ने पनि कुरा गरेको थिएँ। लाइक ओके, एउटा मेसेज पठाएर हेरौँ। ल, नमस्कार लेख्यो, नमस्कार गयो सुइँ, इन्टर गर्नुहुन्छ। हजुरले लेखिसकेपछि इन्टर गर्नुहुन्छ। इन्टर गरिसकेपछि नमस्कार भनेर मेसेज गयो, कसलाई गयो त? एभ्री वान, सबैलाई गयो भने यो नमस्कार कोही एकजना व्यक्तिलाई मात्र पनि पठाउन सक्नुहुन्थ्यो। त्यो गर्नको लागि के गर्ने? ड्रप डाउनमा क्लिक गर्ने र हामी जति उपस्थित छौँ सबैको नाम आउँछ, त्यो नाममध्ये कसलाई हो चाहिएको उसलाई क्लिक गर्नुहोस् र मेसेज लेखेर इन्टर गर्नुहोस्, उसलाई मात्र मेसेज जान्छ। ओके, र लास्टली अब यो त भयो च्याटिङ टेक्स्टको कुरा भयो। अब फाइल नै अपलोड गर्नुपर्ने कुरा पनि रहन्छ कहिलेकाहीँ। सो फाइल अपलोड गर्नको लागि हजुरले यतातिर भएको यो फाइल बटन जो छ यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई अप्सन आउँछ, फाइल कहाँको हाल्ने, माइक्रोसफ्ट वान ड्राइभबाट हो कि गुगल ड्राइभबाट हो कि बक्सबाट हो कि माइक्रोसफ्ट सेयर पोइन्टबाट हो कि होइन। यो सारा कुरा हामी कहाँबाट हेर्छौँ? माई कम्प्युटरबाट। My कम्प्युटरमा क्लिक गरेपछि हजुरलाई ब्राउज माग्छ, कहाँ छ त त्यो फाइल। त्यो ब्राउजमा पुगेपछि लास्टली ओके गरेपछि त्यो फाइल पुग्छ र फाइल यसरी हामी सेन्ड गर्न सक्छौँ। हस्, हामी स्लाइड नम्बर 55। Thank you भन्न चाहेँ मैले यहाँहरू सबैलाई।